नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म मिलन जीसी। दर्शकवृन्द, आज हामी कर छली र कालो धनका बारेमा केन्द्रित छौँ। प्रसङ्ग हो पानामा पेपर्सको। पानामा भन्ने देशको एउटा फर्मबाट लिक गरिएका डकुमेन्ट्सले विश्व हल्लाउँदा समेत नेपालको सरकारी निकाय मौन प्राय देखिएको छ। प्राइम स्टोरीमा हामीले यसअघि पनि सो विषय उठान गरेका थियौँ। अहिलेसम्म आइपुग्दा पनि सरकारी निकायले देखिने गरी केही गरेको छैन। यो हेर्नुहोस्। केही साता यता पानामा पेपर्सले विश्व जगतलाई हल्लाइदियो। मध्य अमेरिकी देश पानामा स्थित एउटा ल फर्म मोसाक फोन्सेकाबाट 1 करोड भन्दा बढी डकुमेन्ट्स लिक भएको बताइएको थियो। झन्डै 150वटा डकुमेन्ट्स सार्वजनिक हुन नपाउँदै प्रहरीले मोसाक फोन्सेकाको कार्यालयमा छापा मार्यो। त्यसपछि थप डकुमेन्ट्स बाहिरिएका छैनन्। जति डकुमेन्ट्स सार्वजनिक भएका थिए तिनै विश्वमा तरङ्ग ल्याउनका लागि काफी थिए। बेलायती प्रधानमन्त्री डेभिड क्यामरुन, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनदेखि विश्वभरका कैयौं नेताहरूको समेत कुनै न कुनै प्रकारको अदृश्य आर्थिक चलखेललाई पानामा पेपर्सले सार्वजनिक गरिदियो।
पानामा पेपर्सले कम तहलका बरु नेपालमै मचायो। अन्त मन्त्रीले राजीनामा दिने, प्रधानमन्त्रीले हो मेरो लगानी थियो भनेर स्वीकार गर्नुपर्ने, मैले आफूले नगरेको भए पनि मेरो परिवारकोले गरेको थियो भनेर स्वीकार गर्नुपर्ने अवस्था आयो। संसारभरि पोलिटिसियनहरूलाई, विशेष गरी पोलिटिसियनहरूलाई यसले अलिकति अप्ठ्यारो पारेको छ। यो हो के भन्नुहुन्छ भने पानामा पेपर्स भनेर जुन हामीले अहिले व्याख्या गरिरहेछौँ, यसको चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने जुन देशमा ट्याक्स छुट दिएको छ कम्पनीहरूलाई, त्यो देशमा कम्पनी दर्ता गर्ने, त्यहाँ कम्पनी दर्ता गर्न सजिलो छ, पैसा क्यापिटल धेरै चाहिँदै चाहिँदैन, $1 $2 कम्पनीहरू बनाउने, अनि त्यसलाई अर्को देशमा लगेर जहाँ ट्याक्स छुट हुँदैन, जस्तो नेपालमा ट्याक्स छुट हुँदैन, यस्तो देशमा आएर त्यो कम्पनीले लगानी गर्ने र यहाँ कमाएको नाफा चाहिँ त्यो कम्पनीमा लाने, त्यो देशमा लैजाने, जहाँ ट्याक्स छुट छ त्यो देशमा लैजाने। त्यसले के भयो भन्नुहुन्छ भने तपाईँले ट्याक्सबाट मुक्ति पाइयो, ट्याक्स तिर्नु परेन। यसरी संसारभरि कम्पनी दर्ता गर्ने प्रचलन छ। अहिले हामीले देखिहाल्यौँ धेरै देशका मान्छेहरूले त्यहाँ कम्पनी दर्ता गर्ने अनि नेपाल जस्ता मुलुकमा अरू मुलुकहरूमा लगानी गर्ने चलन रहेछ, गर्दा रहेछन्, गर्छन्। हो, यही हो पानामा पेपर्स भनेको। त्यो चाहिँ कसले कसले कहाँ कहाँ दर्ता गरेको छ भनेर जुन डकुमेन्ट सार्वजनिक भयो नि, त्यो चाहिँ पानामा पेपर्स हो। पानामा पेपर्स भनेको त एउटा नाम राखेको, पानामा भन्ने देशमा सार्वजनिक भयो त्यो डकुमेन्टहरू, अनि पानामा पेपर्स भनेको हो। यो यति हो। यसलाई त्यसरी एकदम जटिल बनाएर बुझ्नुपर्ने आवश्यकता छैन। मैले बुझेको चाहिँ के हो भन्नुहुन्छ भने जो जसले गोप्य राखेको थिए नि, हो त्यो कुरा चाहिँ सार्वजनिक भयो कि अहिले। त्यही सार्वजनिक भएको भएर यो संसारभरि हल्लाखल्ल भएको हो।
मोसाक फोन्सेका एउटा ल फर्म हो। यसले कर सम्बन्धी प्रावधान खुकुलो भएका ठाउँमा कम्पनी खोल्न सहयोग गर्छ। फोन्सेका ल फर्मले कर छल्ने प्रयोजनका लागि विदेशमा खोलिएका कम्पनीहरूलाई कानुनी तथा प्रशासनिक सहयोग गर्छ। धनी व्यक्तिहरूले कानुनी रूपमा कम कर तिर्न यस्ता देशको अफसोर अकाउन्टमा धन जम्मा गर्छन्। कर छल्न, भ्रष्टाचारबाट कमाएको वा अपराधबाट कमाएको धन लुकाउन यस्ता स्थानमा लगानी गर्ने सम्भावना धेरै हुन्छ। सिङ्गापुर, साइप्रस, स्विजरल्यान्ड लगायतका देशहरू कर सम्बन्धी प्रावधान खुकुलो भएको देशका रूपमा चिनिन्छन्।
यो पनामामा संसारका केही मुलुकहरू छन् जसलाई हामी छोटकरीमा ट्याक्स हेभन भन्छौँ। आफ्नो मुलुकमा काम गरेर अर्जिएको सम्पत्ति आफ्नो मुलुकमा कर नतिरेर त्यो सम्पत्तिलाई त्यो ट्याक्स हेभन भएका कुनै पनि मुलुकमा लगेर राखेको खण्डमा उनीहरूले ट्याक्स नतिरेर राखेको भन्ने कुराको जानकारी उनीहरूले सम्बन्धित मुलुकलाई दिँदैनन्, अनलेस त्यहाँबाट प्रावधान त छ। त्यो ट्याक्सेसन एक्सचेन्ज इन्फर्मेसन एग्रिमेन्ट भनेर भन्छ। त्यो एग्रिमेन्ट जुन मुलुकले गर्यो, त्यो सम्झौता जुन मुलुकले गरेको हुन्छ ट्याक्स हेभनमा पर्ने मुलुकहरूसँग, जस्तो भनौँ कि पनामै भयो होइन, हङकङ भयो होइन, त्यस्तै गरेर अरूहरू पनि थुप्रै मुलुकहरू छन्। अब तिनीहरूसँग सम्बन्धित मुलुकले जस्तो नेपालको पनि 7 जना उद्योगपति व्यापारीहरूको नाम आएको छ भनेर भनिन्छ, त को हो थाहा छैन, सार्वजनिक भएको छैन अझ पनि। त्यो हो भने नेपाल सरकारले भविष्यमा अब अहिले के कुराको लेसन लिनु पर्यो भने हामीले कुनै पनि ट्याक्स हेभन भनेर जतिवटा मुलुक छ जहाँ यो हाम्रो मुलुकमा कर नतिरिकन जुन क्यापिटल फ्लाइट भएर जान्छ, यहाँ हामीलाई थाहा भयो यहाँ तिरेका छैनन् भनेर। त्यस्तो व्यापारीहरू र औद्योगिक घरानाले त कतिपय औद्योगिक घरानाले सबैले ज्यादै क्लिन काम गर्छन् मात्रै भन्न पनि सकिँदैन।
पानामा पेपर्स लिक भएपछि विश्वका धेरै मुलुकका सरकारलाई अनुसन्धान गर्नका लागि दबाब परेको छ। भारत, अस्ट्रेलिया, फ्रान्स लगायतका देशका सरकारले अनुसन्धान अघि बढाउन आदेश समेत दिइसकेका छन्। नेपालमा पनि पानामा पेपर्सको तरङ्ग आइपुगेको छ, तर जुन मात्रामा राज्यले गम्भीरता देखाउनु पर्ने हो सो नदेखिएको आर्थिक मामिलामा कलम चलाउने पत्रकार सरोज काफ्लेको भनाइ छ।
किन छानबिन हुँदैन, किन राज्यले गर्दैन भन्नुहुन्छ भने नि यसमा स्पष्ट कुरा छ, एक छानबिन गर्ने मान्छे कुनै न कुनै रूपमा राज्यको नीति निर्माण तहमा बस्ने मान्छे कुनै न कुनै रूपमा त्यसमा इन्भल्भ भएको हुनसक्छ। नम्बर 2, उसको निकटतम नजिकको मान्छे कोही त्यसमा इन्भल्भ भएको हुनसक्छ। नम्बर 3, उसको क्यापासिटीले पानामा पेपर्स भनेको के हो, कसरी इन्भल्भ भयो, कसरी नेपाल आइपुग्यो, यो चिज छानबिन गर्ने ल्याकत उसको क्यापासिटी यसमा नहुन सक्छ। यो कारणले हुनसक्छ। यसमा हामीले सिरिजमा हेरेका छौँ, एनसेलले ट्याक्स तिर्नुपर्छ कि पर्दैन भन्ने कुरामा नीति निर्माण गर्ने तहका मान्छेमा यो चिजमा क्लियरिटी थिएन। विशेष गरी मन्त्री, राजनीतिक दलका कार्यकर्ता, नेता, यी मान्छेहरूसँग चाहिँ यस्तो ल्याकत देखिएन, उहाँहरू प्रष्ट हुन सक्नु भएन। केही निश्चित मान्छेलाई मात्रै यस्तो विषयमा ज्ञान छ, त्यो कारणले पनि यसमा डिले भएको हुनसक्छ। यो चाहिँ अन्तिम कुरा हो। पहिलो कुरा चाहिँ उहाँहरूको कुनै सर्कल त्यसमा इन्भल्भ छ, उहाँहरूलाई प्रभाव पार्ने मान्छेहरू त्यसमा इन्भल्भ छन्, त्यो कारणले हुँदैन। तपाईँले भन्नुभयो जस्तो कुनै संसदका यत्र समितिहरू छन्, संसदीय समितिहरूले यसमा प्रष्ट हुनुपर्छ, हेर्नुपर्छ र अध्ययन गर्नुपर्छ। यसमा विज्ञ बोलाउन सकिन्छ, विज्ञलाई राख्न सकिन्छ, उहाँहरूको राय लिन सकिन्छ। यो चिज पानामा पेपर्समा जुन कुरा उल्लेख भएको छ, हामीले जस्तो अफसोर कम्पनीहरू जुन बनाइएको छ, सेल कम्पनीमा कारोबार नगरौँ अथवा सेल कम्पनी के हो त्यो प्रष्ट भएपछि मात्रै नेपालमा लगानी गर्न दिउँ भन्ने कुरा त बहसमा त आउनु पर्यो, बहसमा सहित आउन सकेन। अहिलेसम्म कसैलाई चासो छैन यो विषयमा।
विगतमा करछली सम्बन्धी विषयहरू सार्वजनिक भए पनि करछली र बाहिरी देशमा राखिएको धनका बारेमा नेपालमा खासै कारबाही भएको पाइँदैन। सरकारले देशभित्रका कम्पनीको करछली सम्बन्धी अध्ययन गर्यो। अध्ययनमा केही कम्पनीले झन्डै 3 अर्ब करछली गरेको पाइयो। सप्रमाण करछलीको विषय सार्वजनिक हुँदा समेत कारबाही हुन सकेको छैन।
जस्तो तपाईँलाई यो नक्कली भ्याट बिलको सबैभन्दा ठुलो काण्ड हो भनेर हामीले भन्यौँ, धेरै ठाउँमा उठ्यो भने त्योभन्दा अगाडि पनि त्यस्तो अब जस्तो एलसी काण्ड थियो नेपालमा, सबैभन्दा ठुलो भनेको एलसी काण्डबाट सुरु हुँदै आएको हो। एलसी काण्ड नेपालमा फेक एलसीहरू बने भन्ने कुरादेखि आएको हो। त्यसपछि नक्कली भ्याट बिल काण्ड हो। हामी रेगुलर यो विषयमा जस्तो तपाईँले यो नक्कली भ्याट बिल काण्ड त अस्तिको 518वटा फर्म, कम्पनी तथा फर्महरू यसमा इन्भल्भ छन्। उनीहरू कतिले धेरैले मुद्दा हारेका छन् त्यसमा, नक्कली भ्याट बिल नै हो भनेर, त्यो नक्कली नै हो भनेर। अन्डर इन्भोइसिङको कुराहरू छ, जस्तो नेपाल आउने कारमा अन्डर इन्भोइसिङ हुन्छ। कसरी अहिले पनि यो विषय अहिले पनि तपाईँले हेर्नुहोस्, यो अन्डर इन्भोइसिङको केस तपाईँलाई अख्तियारमा मुद्दा छ, अर्थ मन्त्रालयमा भन्सार विभागमा यसमा मुद्दा छ। आजको दिनमा पनि, आजको यो पेरिफेरीमा पनि यही वर्ष 2072 सालसम्म अन्डर इन्भोइसिङ हुन्छ भनेर भनेको छ। तर यसमा कारबाही यस्तो भयो भनेर नक्कली भ्याट बिलमा केही प्रोग्रेस भयो, जरिवाना भयो, केही मान्छेहरू गए जेल गए। अहिले पनि त तपाईँलाई उपभोक्तालाई एकदम प्राइस बढी लिने भनेर व्यापारीहरू हिँड्नु परेको, भाग्नु परेको केस त अहिले पनि छ। तपाईँले हाम्रो आँखाले देखाएको छौँ, सबैले पब्लिकले, टोटल पब्लिकले याद गर्ने गरी भएको छ। तर स्टेटले के गर्छ, कसरी कारबाही गर्यो, कति गर्यो, कस्तो भयो भन्ने कुरा चाहिँ क्लियर हुँदैन, सफा हुँदैन, प्रष्ट हुँदैन, पब्लिकले थाहा पाउँदैन यो विषयमा। र थाहा जानकारी दिने दायित्व स्टेटको हो। स्टेट यो विषयमा सधैँभरि चुक्छ र गरेको छैन। तपाईँले जे भन्नुभयो यो कुरा सही छ, तपाईँलाई स्टेटले हामीले यसमा यति कारबाही गऱ्यौँ भनेर पब्लिकले भन्दैन।
जानकारहरूका अनुसार राज्यका उच्च पदस्थ व्यक्तिहरूकै मिलेमतोमा करछली सम्बन्धी घटनाहरूलाई थामथुम पारिन्छ। पानामा पेपर्स काण्ड सार्वजनिक भइसकेपछि नेपालको नाम पनि मुछिएको छ।
तर राज्यले यसतर्फ ध्यान केन्द्रित गरेको पाइँदैन।
पानामा पेपर्समा जे चिज सार्वजनिक भयो त्यो चिज नेपालको सरकारले खोजेर, नेपालको सरकारले हेरेर यसरी यो यो कम्पनीबाट यो यो ठाउँबाट नेपालमा यस्तो यस्तो लगानी आएको छ, यिनीहरू ट्याक्स हेभन कन्ट्रीमा दर्ता भएका कम्पनीहरू हुन्, यिनीहरूलाई हामी यसरी यसरी मोनिटर गर्छौँ, हेर्छौँ र हाम्रो कानुन अनुसार यसरी कारवाही गर्नुपर्ने ठाउँ छ भने कारवाही गर्छौँ भनेर सरकारले भन्नुपर्छ। नम्बर 1। नम्बर 2, पानामा पेपर्समा भएका कम्पनीहरू यी हुन्, हामीले यसरी ट्याक्स छलेको होइन अथवा ट्याक्स छलेको हो भनेर उनीहरूले भन्नुपर्छ।
नेपालमा भूकम्प र नाकाबन्दीका कारण कर छली र कालोबजारी बढेको छ। यस्तो अवस्थामा अवैध धन थुप्रिएको छ। यो अवैध धन विदेशिने खतरा छ। 3 वर्षअघि अफसोर खातावालाको नामै सार्वजनिक हुँदा समेत अनुसन्धान र कारबाही हुन सकेन। त्यस्तै स्विस ब्याङ्कमा नेपाली खाता रहेको खुले पनि कसको भन्ने पत्ता लगाउन सकिएन। अहिले पानामा पेपर्समा कम्तीमा 7 नेपालीको खाता रहेको बताइन्छ। तर ती 7 नेपाली को हुन्? पानामा पेपर्समा को को नेपालीको लगानी देखिएको छ? नेपालीले कति धन पानामा पुर्याएका रहेछन्? यसको खोजी नेपालका तर्फबाट हुने सम्भावना कम छ, किनकि 3 वर्षअघि धन बाहिर राख्ने 13 नेपालीको नाम, उनीहरूको कार्यालय र कार्यालय रहेको भवन र तला समेत सार्वजनिक भएको थियो। अचम्म सरकारले केही गरेन। पानामा पेपर्सले अवैध धनको चलखेल देखाएको मात्र हो, यो नै सबै होइन। यसरी धन अन्यत्र पनि लुकाइएको हुन्छ। खोजी गर्ने सामर्थ्य मुलुकसँग नहुँदा मुलुक नै अवैध धनवालाको प्रभावमा पर्दछ। पैसा देखेपछि महादेवका पनि 3 नेत्र भन्ने भनाई जो चर्चित छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी पानामा पेपर्सका बारेमा चर्चा गरिरहेका छौँ। कालो धन विदेश पठाउने, अवैध रूपमा र वैध रूपमा देश भित्र्याउने खेल नेपालमा पछिल्लो पटक चर्चामा छ। केही समय पहिले 13 नेपालीको अफसोर कम्पनीका बारेमा सबै तथ्याङ्क सार्वजनिक भएको थियो, तर छानबिन भएन। स्विस ब्याङ्कमा केही नेपालीको खातामा अरबौं रहेको कुरा पनि चुहियो, तर सरकारी संयन्त्रले छानबिन नै गरेन। अहिले पानामा पेपर्स चुहिएको छ। अर्थ समितिले यसबारेमा छानबिन गर्ने सो समितिका सभापति प्रकाश ज्वालाको भनाइ थियो। उनको भनाइ पनि सेलाएको जस्तो देखिएको छ। यो हेर्नुहोस्।
चैत्र 28 गते हामीले पानामा पेपर्सका बारेमा प्राइम स्टोरी बनाएका थियौं। अर्थ समितिका सभापति समेत रहेका सभासद प्रकाश ज्वालाले चैत्र 29 गते पानामा पेपर्स लगायतका विषयमा अनौपचारिक छलफल हुने बताएका थिए। सो अनौपचारिक छलफलपछि बस्ने समितिको बैठकले पानामा पेपर्स र यसअघि सार्वजनिक भएका कर छली सम्बन्धी विषयमा छलफल गर्ने उनको भनाइ थियो। बैठक झण्डै 10 दिनपछि मंगलबार बस्दैछ, तर बैठकको कार्यसूचीमा सो विषय नरहेको बताइन्छ। समिति सभापति ज्वालाले हामीसँगको फोन संवादमा बैठकले नै कार्यसूची तय गर्ने तथा मंगलबारको बैठक बजेटका विषयमा केन्द्रित हुने जानकारी दिए।
अब भोलि नै हामी अनौपचारिक रूपमा बैठक कहिले राख्ने यो एजेन्डामा भन्ने बारेमा चाहिँ हामी छलफल गर्छौँ। छिट्टै हामीले समितिको बैठक राखेर यो विषयमा सरकारले छिटोभन्दा छिटो, अब यो काम त सरकारले गर्नु पर्यो, यसको चाहिँ जिम्मेवारी सरकारको हो। यो हाम्रो चाहिँ सरकार वास्तवमा चाहिँ यो सरकारी निकायहरू यो बहिरो जस्तो छ कि अलि सानोतिनो स्वरले सानोतिनो भनाइले त्यो सुन्दै सुन्दैन। यति धेरै हल्लाखल्ला भइसकेपछि, चर्चा भइसकेपछि, राष्ट्रपति समेतले राजीनामा गरिसकेको अवस्थामा हामीले चाहिँ कानमा तेल हालेर बसेको जस्तो अवस्था देखिँदैछ। यो राम्रो कुरा होइन।
चैत्र 28 गते हिमालय टेलिभिजनसँग कुरा गर्दै समिति सभापति ज्वालाले अकुत सम्पत्ति कमाएका व्यक्ति र संस्थाले सरकारवाला निकाय र पदाधिकारीलाई प्रभावित गर्ने गरेको बताएका थिए। नेता र सरकारी संयन्त्रलाई प्रभावित नगरी अकुत सम्पत्तिको चलखेल हुन नसक्ने उनको दावी थियो।
विभिन्न शक्ति केन्द्रहरूसँग त्यस्ता व्यक्तिहरूको, त्यस्ता चाहिँ कम्पनीहरूको सम्बन्ध हुन सक्छ, होइन? त्यसले गर्दाखेरि त्यो सरकारमा रहेकाहरूलाई पनि त्यसले प्रभावित गरेको हुनसक्छ।
राजनीतिक तहमा रहेकाहरूलाई पनि त्यसले प्रभावित गरेको हुनसक्छ, या चाहिँ अरू चाहिँ विभिन्न शक्ति केन्द्रमा रहेका व्यक्तिहरूले चाहिँ एउटा त्यस्ता प्रवृत्तिलाई, त्यस्ता कम्पनीलाई, त्यस्ता व्यक्तिलाई संरक्षण गर्ने र आफूले पनि फाइदा लिने खालको चाहिँ प्रवृत्ति पनि हुनसक्छ। अब यी विभिन्न जुन चाहिँ अवस्थाहरू छन्, यो एउटा चाहिँ नेटवर्क छ, एउटा जालो छ, त्यो जालो यो नेटवर्कले गर्दाखेरि यी सबै कुराहरूमा चाहिँ डिले भएको या चाहिँ त्यसमा चासो नभएको या चाहिँ गम्भीर रूपमा चाहिँ छानबिन नभएको हुनसक्छ भन्ने मलाई लाग्छ।
समितिसम्म चलखेल पुग्यो त? यो प्रश्नको उत्तर अबका केही दिनमा व्यवहारले पुष्टि गर्छ। तर विवादास्पद विषय बाहिर आउँदा थामथुम पार्नलाई अकुत सम्पत्तिधारी व्यक्तिहरूले चलखेल नगर्ने कुरै हुँदैन। विगतदेखि नै यो प्रवृत्ति देखिएको आर्थिक क्षेत्रमा कलम चलाउने पत्रकार सरोज काफ्लेको भनाइ छ।
राजस्व छल्ने कुरामा यस्तोमा धेरै मिलेमतोको सम्भावना रहन्छ, हुन्छ। तपाईँलाई शङ्का गर्ने ठाउँहरू धेरै छन्। उच्चस्तरीय कर फर्स्युट आयोग भनेर सरकारले बनाउँछ, त्यहाँभित्रै मिलेमतो हुन्छ भनेर हामीले सुनेकै छौँ, होइन? अब त्यो चाहिँ के भने उन्मुक्ति दिने उपायहरू के के हुन सक्छन् भनेर स्टेटले खोज्ने हो, स्टेटमा बस्ने मान्छेले खोजे, त्यो कारणले आयोग बन्छन्, उन्मुक्ति दिइन्छ। तपाईँलाई सबैभन्दा करप्ट ठाउँ कुन हो भन्दा भन्सार हो, ट्याक्स हो भनेर हामीले सुनि नै राखेका छौँ। यसलाई लुकाउनु पर्ने केही जरुरी छैन नि। सबैभन्दा करप्ट ठाउँ कुन हो भन्दा भन्सार हो, ट्याक्स हो भनेर भन्छन्। अहिले पछि पछि त अब अरू अरू संस्थाहरूको पनि नाम आउन थालेको छ, अदालतको नाम आउन लागेको छ, प्रहरीको नाम आउन थालेको छ, नाम अरू अरू इन्भल्भमेन्ट त अरू पनि भएको छ। तर हामीले देख्दाखेरि सोसाइटीले भन्ने कुरा, समाजले भन्ने कुरा, व्यक्तिले भन्ने कुरा त हामी धेरै टाढा जान सक्दैनौँ नि त।
विभिन्न व्यक्ति र संस्थाले आफ्नो देशमा कर छली गरेर वा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका हुन्छन्। सो सम्पत्ति सम्बन्धित देशमै राख्दा कुनै दिन सोको स्रोत खोजी हुने र कारवाहीमा परिने डर सम्बन्धित व्यक्ति वा संस्थामा हुन्छ। त्यसैले त्यस्तो रकम विभिन्न माध्यम हुँदै पानामा जस्ता ट्याक्स हेभन देशका खातामा पुग्ने गर्दछन्। त्यहाँबाट सो रकम विभिन्न ठाउँ र देशमा लगानीका लागि जाने गर्दछ। ट्याक्स हेभन देशहरूले यस्ता खाताहरू गोप्य राखिदिन्छन्। यसरी अकुत रूपमा कमाएको सम्पत्ति गोप्य रहेपछि रकम वाहक पनि निर्धक्क हुन्छ। नेपालमा यस्तो रकम भित्रिने गरेको बताइन्छ। यसअघि नेपालीको स्विस ब्याङ्कमा खाता रहेको र ती खातामा अरबौं रकम रहेको तथ्य सार्वजनिक भएको थियो। सो तथ्य सार्वजनिक भएपछि नेपालमा ठूलै तरंग उत्पन्न भएको थियो। अर्थ समितिले सरकारवाला निकायका मन्त्री र उच्च पदस्थ कर्मचारीलाई समितिको बैठकमा डाकेर छानबिन गर्न र धन नेपाल फर्काउन निर्देशन दिएको थियो। तर मिनी पार्लियामेन्टका रूपमा रहने संसदीय समितिले दिएको निर्देशन सरकारवाला निकायले सुनेको नसुने गरिदिएको अर्थ समितिका सभापति ज्वालाको गुनासो छ।
स्विस ब्याङ्कमा रहेको नेपालीहरूको खाताको सन्दर्भमा नेपालीहरूको चाहिँ पैसाको बारेमा हामीले जे निर्णय गऱ्यौँ, जे निर्देशन गऱ्यौँ, त्यस सम्बन्धमा सरकारले चाहिँ कुनै पनि अध्ययन अनुसन्धान कारवाही गरेको चाहिँ हामीले पाएका छैनौँ। यसमा हामीले ताकेता पनि गऱ्यौँ, पछिल्लो पटक हामीले ताकेता पनि गऱ्यौँ। ताकेता गरिसकेपछि पनि सरकारले यस विषयमा खासै चासो दिएको देखिएन।
कर असुलीका बारेमा राज्यका निकायहरूका बीचमा बेमेल देखिन्छ। नीति र नियम कार्यान्वयनकर्ताहरू नै अस्पष्ट देखिन्छन् कतिपय अवस्थामा। एनसेलको सेयर खरिद प्रकरण यसको पछिल्लो उदाहरण हो।
उहाँहरूले एनसेलको खरिद बिक्री गर्दा ट्याक्स प्लानिङ गरेर सकेसम्म क्यापिटल गेन ट्याक्स नेपाललाई नतिर्न खोज्नु भएको हो। यसमा प्रष्ट कुरा, एकदम क्लियर हुनुपर्ने कुरा, सम्पत्तिमा जति प्रफिट गर्यो त्यसमा त्यो गेन उसले त त्यो आम्दानी गरेको हुन्छ, त्यसमा ट्याक्स लाग्छ, त्यो ट्याक्स चाहिँ नेपालमा नतिर्ने भनेर प्रपञ्च गरिएको थियो। यसमा प्रष्ट हो। उहाँहरूले कति कमाउनु भयो भन्ने कुरा हामीले देख्दा हुन्छ, हेर्दा हुन्छ। उहाँहरूले 10 करोड 12 करोडको एनसेल भन्ने कम्पनी अहिले टोटल 12 करोड रुपियाँको कम्पनी हो। त्यसमा 1 खरब 40 अरबमा उहाँहरू बेच्न तयार हुनुभयो, किन्ने बेच्ने तयार भए 80% सेयरका लागि। भने यसमा कति क्यापिटल गेन भयो, उहाँहरूले पुँजी इन्जेक्ट गर्नुभएको होला, क्यापिटल पछि हाल्नुभएको छ, सबै चिज गर्दाखेरि उहाँहरूले कटाउन, त्यसमा कटाउन पाउनुहुन्छ। टोटल नेटमा कति कमाउनु भयो त्यसमा क्यापिटल लाग्नुपर्ने हो, त्यसमा क्यापिटल गेन ट्याक्स लाग्नुपर्ने हो। त्यो चिज लागोस्, त्यो चिज लगाउनुपर्छ, त्यो नेपालले पाउनुपर्छ, किनभने त्यो नेपालको सम्पत्ति हो। ट्याक्सको एउटा प्रिन्सिपल, सामान्य प्रिन्सिपल छ, जहाँ सम्पत्ति सिर्जना हुन्छ त्यो ठाउँमा ट्याक्स तिर्नुपर्छ भन्ने एउटा सामान्य सिद्धान्त छ, संसारभरको सिद्धान्त हो। उहाँहरूको सेयर ट्रान्ज्याक्सन हुने बेलामा, कारोबार हुने बेलामा उहाँहरूले जुन ट्याक्स, क्यापिटल गेन ट्याक्स नेपाललाई तिर्नु पर्थ्यो त्यो चाहिँ नतिर्ने प्रपञ्च गर्नु हो भन्ने हो हाम्रो। एक अहिले पछिल्लो चरणमा यो केही दिन अगाडि मात्रै उहाँहरूले स्थानीय साझेदार भनेर नेपालको साझेदार भन्ने विषयमा उहाँहरूले ट्रान्ज्याक्सन गर्नुभयो, सेयर ट्रान्ज्याक्सन गर्नुभयो।
पछिल्लो के भइरहेछ त्यो विषय?
त्यो सेयर ट्रान्ज्याक्सनको काम सकियो भनेर उहाँहरूले भन्नुभएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा हुन्छ यो। त्यो बापत चाहिँ उहाँहरूले 2 अरब 83 करोड रुपियाँ पैसा तिर्नुभयो नेपाललाई। त्यो उहाँहरूले कसरी तिर्नुभयो? अलिकति ट्याक्स त्यो तिर्नुभयो। त्यो कसरी तिर्नु भएको छ भने बुक भ्यालुको आधारमा, कम्पनीको बुक भ्यालुको आधारमा हामीले ट्याक्स तिर्यौँ भनेर भन्नुभएको छ। यो बुक भ्यालुको आधारमा कसरी ट्याक्स तिर्नुभयो म बुझ्दिनँ, मैले बुझ्दिनँ। कारण के हो भन्नुहुन्छ भने म नबुझ्नका नि कारण हुन्छन्। त्यो बुक भ्यालुको आधारमा ट्याक्स लगाउने क्यापिटलमा भन्ने कुरा काहीँ मैले देखेको छैन। उहाँहरूले कसरी तिर्नु भएको हो त्यो अब चाहिँ अब कोर्ट स्टेटको हातमा छ।
अफसोर कम्पनी अर्थात् देश बाहिर खोलिएका कम्पनी, ट्याक्स हेभन अर्थात् कर एकदमै कम लाग्ने वा लाग्दै नलाग्ने देशमा खोलिएका यस्ता कम्पनी खासमा कागजी कम्पनी मात्रै हुन्। नाम मात्रको कम्पनी खोल्ने र लुकाइएको धनलाई वैदेशिक लगानीका रूपमा भित्र्याउने प्रवृत्ति निरुत्साहित नगर्ने हो भने देशको अर्थतन्त्र अवैधानिक धनको नियन्त्रणमा पुग्ने निश्चित छ।
फेरि पनि भन्छौँ, राज्य संयन्त्र या त निष्प्रभावी छन् या त बिक्री भएका छन्। कालो धनधारीले लगानी जति पनि गर्न सक्छन्। त्यसैले उनीहरूसँग जोरी खोज्नुभन्दा औँला जोर्नुमा सरकारवाला निकायमा बस्नेले लाभ देख्न सक्छन्। तर यसले सबैभन्दा बेफाइदा देशलाई हुन्छ, देशवासीलाई हुन्छ। त्यसैले आउनुहोस्, कालो धनका बारेमा छानबिन गर्न दबाब दियौं। कर छलेको प्रष्ट हुँदा समेत कारबाही नहुने, स्विस ब्याङ्कमा अरबौंको रकम हुँदा पनि सरोकारवाला निकाय मौन रहने, अफसोर कम्पनीको पूरा विवरण बाहिर आउँदा पनि तैचुप मैचुप हुने, योभन्दा बिजोक के हुन्छ? यो प्रश्नको उत्तर राज्यले दिन धेरै ढिला हुन थालेको छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।